नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही हरियाली छायो। मार्केट लगभग 6 अङ्कले वृद्धि भएर फेरि पनि मार्केट 2600 भन्दा माथि नै बस्न सफल भएको छ र यो 2600 को जोन यस आसपासलाई मार्केटले एकदमै सपोर्ट लिएको छ। त्यो सपोर्टबाट केही फर्किने प्रयास चाहिँ आज मार्केटले गरेको छ र 2601 मा आएर मार्केट क्लोजिङ दिएको छ। अब ओभरअलमा के के भयो त्यसको बारेमा हामी हेरौँ। जस्तो आज नेप्से इन्डेक्स 2601 मा आएर क्लोजिङ हुँदाखेरि 6 अङ्कले मार्केट वृद्धि भएको थियो र आज पनि लगभग इन्ट्राडेमा धेरै नै समय साइडवेज खेलेको मार्केट र पछि लास्टसम्ममा क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने मार्केट बढेरै क्लोजिङ भएको छ, 2600 भन्दा माथि बसेको छ। केही सकारात्मक सङ्केत चाहिँ मार्केटले दिएको छ, एउटा ट्रेन्ड रिभर्स गर्न सक्ने सम्भावना मार्केटले दिएको छ। र आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने तपाईँको स्वस्तिक लघुवित्त जुन आइपिओबाट लिस्टेड भएको लघुवित्त थियो यसले चाहिँ सर्किट लगाइराखेको छ। एसवाई प्यानलले पनि सर्किट लेभलमा कारोबार गरेको छ। एसजिएससी यसले पनि लगभग 8% भन्दा माथिको वृद्धि छ। अनि त्यस पछाडि ओएमपिएल पनि आज राम्रो वृद्धि देखियो हैन, अनि आइएचएलले पनि राम्रो वृद्धि गरेको देखियो भने टप टर्नओभरमा एनजिपिएल देखिन्छ, एलएसएल देखिन्छ, एसबिआई देखिन्छ, सिएसडिसी देखिन्छ र एचआरएल चाहिँ सबैभन्दा धेरै टप 5 मा कारोबार हुने कम्पनीको लिस्टमा पर्न सफल भएको छन्। भनेपछि ओभरअल रूपमा मार्केट हेर्नुहुन्छ भने आज ओभरअल टोटल टर्नओभर चाहिँ कति आएको छ भन्दा बल्ल 3.5 अर्बको मात्रै कारोबार भएको छ है, 3.4 बिलियन्सको कारोबार भएको छ। भनेपछि भोल्युम चाहिँ एकदमै ड्राई नै छ। मैले बारम्बार भन्दै आएको छु सपोर्ट जोनमा यस्तै हो भोल्युम हैन छ, तर मार्केट चाहिँ अब बिस्तारै रिभर्स गर्न खोजेको छ। भनेपछि अब आगामी दिनमा भोलिको दिनमा मार्केट केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ यो सिनारियोले चाहिँ देखाउँछ। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन कुन सेक्टरमा के के भयो भन्ने कुराहरू हेर्नुहुन्छ भने आज ओभरअल सेक्टरमा ब्याङ्किङ हरियो, डेभलपमेन्ट ब्याङ्क हरियो, फाइनेन्स पनि केही हरियो र हाइड्रो इन्डेक्स पनि हरियो, लाइफ इन्सुरेन्स पनि केही हरियो, म्यानुफ्याक्चरिङ पनि हरियो र नन लाइफ पनि केही ग्रिन हरियो नै देखियो। माइक्रो फाइनेन्समा सामान्य गिरावट र अरू गिरावट भएको ओदरमा पनि सामान्य सामान्य गिरावट देखियो भने ओभरअलमा सबै सेक्टरहरूमा चाहिँ एउटा मुभ चाहिँ देखियो, पोजिटिभ खालको मुभ चाहिँ देखियो। यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ है। अब मार्केट घटिराखेको मार्केटमा एउटा खालको चाहिँ अब हरियाली दिँदा मार्केटले सबै लगानीकर्ताहरूमा एउटा उत्साह चाहिँ हुन सक्छ। अब त्यस पछाडि म डिटेलमा एनालाइसिस पनि गर्नेछु र अन्तिममा तपाईँहरूले गर्नुभएको कमेन्ट्स जुन हिजोको भिडियोमा गर्नुभएको थियो त्यसको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई एउटा एजुकेसन पर्पजले लिनुहोला। यहाँ चाहिँ कुनै पनि स्टक बाहिर सेलको लागि हामीले रेकमेन्ड गरेका छैनौँ, हुने छैन है। अब आज हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के छ त भन्दा 20, 50, 200 दिनको हेर्नुहुन्छ भने लगभग यो 50 दिनको यामे भन्दा चाहिँ माथि छ। 20 दिनलाई केही ब्रेकडाउन गरेको थियो र यसलाई चाहिँ सपोर्ट लिएको छ। 50 दिनको मुभिङ एभरेजलाई स्ट्रङली मार्केटले हिजो पनि सपोर्ट लियो, आज पनि सपोर्टबाट फर्किएको छ। भनेपछि यही एरियामा छ मार्केट, अहिले केही पोजिटिभ हुने सम्भावना चाहिँ मार्केटले बोकेको देखिन्छ है। अब त्यस पछाडि अर्को इन्डिकेटर हेर्नुहुन्छ भने पनि पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभलभन्दा तलै छ। पीको लेभललाई काट्नलाई 2624लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, तर पीभन्दा तल भए पनि अब मार्केटले 2600लाई हिजो जसरी ब्रेकडाउन गरेर पेनिक सेल भएको थियो आज त्यसरी नै फेरि 2600 भन्दा माथि नै आएर बस्न सफल भएको छ, बासामाथि बसिरहेको छ। भनेपछि यसले केही पोजिटिभ सङ्केतको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआईबाट फेरि पनि आरएसआई यहाँबाट केही माथितिर जान्छ कि भन्ने सम्भावना देखिएको छ। ओभरअलमा हेर्दाखेरि मार्केट घटिराखेको मार्केटमा एउटा रेन्जबाट चाहिँ केही पोजिटिभ हुने प्रयास चाहिँ गरेको छ। मैले हिजो अस्ति नै लगभग 4-5 दिन अगाडिदेखि नै मैले तपाईँहरूलाई बताउँदै आएको छु कि मार्केटमा अब यो 2580देखि 2600को रेन्ज एउटा सपोर्ट एरिया हो भन्ने कुराहरू मैले तपाईँलाई बारम्बार हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ। आज पनि 2585 86सम्म पुगेको थियो मार्केट, तपाईँले इन्ट्राडेमा हेर्नुहुन्छ भने। र त्यहाँबाट मार्केट के भयो त भन्दा त्यहाँनिर त्यो बाइङ जोन हो नि त, मैले डिमान्ड क्रिएट हुनसक्छ है त्यहाँनिर भनेर हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ। त्यो एरियाबाट केही बायरहरूको उपस्थिति देखिन्थ्यो मार्केटमा र त्यहाँबाट मार्केट केही पोजिटिभ हुने प्रयास चाहिँ गरेको छ। अब 2600 भन्दा माथि त मार्केट बस्यो, तर भोल्युम चाहिँ के छ भन्दाखेरि लगभग 3.5 अर्बको मात्रै भोल्युम आएको छ। अब के हुनु पर्यो?
कस्तो अवस्था भयो भने भोलि हामी बाई गर्न सक्छौँ भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसलाई म प्रस्तुत गर्छु अनि त्यस पछाडि अरू डिटेलमा हामी जस्तै आवरली टाइम फ्रेममा हेरौँ है। र तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। कतिजना साथीहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक पनि गर्दै जानुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अब तपाईँले हेर्नुहुन्छ भने लास्ट आवरमा चाहिँ आज भोल्युम पनि राम्रो देखिएको रहेछ र आवरली टाइम फ्रेममा के भयो भने भोलि बाई गर्न सकिन्छ भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ है। अब एटलिस्ट पनि हामीले बाई गर्नको लागि चाहिँ कमसेकम 2600 भन्दा माथि माथिकै जोनमा चाहिँ मार्केट के हुनु पर्यो, जस्तो यहाँनिर अलिकति यो टाइम फ्रेममा भइसके पछाडि यहाँ अगाडि आइपुग्नु है, आवरलीमा हेरौँ है त, त्यो रेन्जभन्दा चाहिँ माथि नै बस्नु पऱ्यो कि मार्केट है। एटलिस्ट पनि त्यहाँभन्दा माथि बस्यो भने चाहिँ बल्ल त्यो पोजिटिभ हुन्छ, नत्र चाहिँ हामी अलिकति वेट एन्ड सीकै अवस्थामा चाहिँ रहनुपर्ने अवस्था देखिन्छ। यसमा अलिकति ब्याकग्राउन्डमा राख्छु तपाईँलाई वाटरमार्क। अब त्यस कारणले गर्दा तपाईँले एकदम कन्फिडेन्सका साथ बाई गर्नलाई त 2620-25 को जोनलाई चाहिँ ब्रेक गर्नुपर्ने अवस्था देखिन्छ है। र अब म तपाईँहरूलाई अन्य कुराहरूबाट पनि तपाईँहरूलाई त्यो एनालाइसिस चाहिँ देखाउँछु। जस्तो तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि अब प्राइस च्यानल अन्तर्गत हेर्नुहुन्छ भने पनि जस्तो यो प्राइस च्यानल अन्तर्गत मार्केट मुभ भइराखेको थियो होइन, यो प्राइस च्यानल अन्तर्गत मार्केट मुभ भइराखेको थियो होइन, यही सपोर्ट एरियाबाट चाहिँ के भएको छ भन्दाखेरि यहाँबाट केही बढ्ने प्रयास गरेको छ होइन, यहाँबाटै केही बढ्ने प्रयास गरेको छ भनेपछि यसले एउटा राम्रै सङ्केतको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। नेप्सेलाई चाहिँ राम्रै सङ्केतको रूपमा बुझ्न सक्छौँ। अब भोलि एकदमै कन्फिडेन्सका साथ तपाईँले बाई गर्ने हो भने 2620-25 को रेन्जभन्दा माथि नै बस्ने अवस्थामा चाहिँ तपाईँले इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ है त। ओके, र अर्को सामान्य इन्फर्मेसन म अर्को के दिन चाहन्छु भने तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देख्नु भएको छ मेरो पर्सनल फेसबुक प्रोफाइल, तपाईँहरूले यसमा चाहिँ डाइरेक्टली मलाई मेसेज गरेर कल डिटेल गरेर तपाईँहरूले डाइरेक्टली बुझ्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ बेलुका 8 बजे जुमबाट है त। अनि क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँनिर के किन्ने के बेच्ने भन्ने कुराहरू पनि हामी त्यहाँनिर चाहिँ सरसल्लाह गर्छौँ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, मार्केटमा एकदमै ठुलो लसमा हुनुहुन्छ, त्यो लसलाई कसरी रिकभर गरौँ अथवा चाहिँ अब मार्केटमा कसरी राम्रो प्रफिट गरौँ भन्ने सोचिराख्नु भएको छ भने तपाईँहरू पनि आउनुहोस्, जोइन गर्नुहोस् क्लास ग्रुपमा, तपाईँहरूलाई पनि केही सहज हुन सक्छ है त। अब त्यस कारणले गर्दा नेप्सेमा अरू धेरै कुराहरू त छैन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो रेन्जमा अझै पनि हामी केमा छौँ त भन्दा हायर हाईकै श्रृङ्खलामा चाहिँ देखिन्छ होइन। मार्केट अहिले पनि हामी केमा छौँ त भन्दा हायर हाईमै छौँ है। तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यहाँनिरबाट पनि तपाईँ 1 2 3 4 अनि यहाँबाट फिफ्थ वेभ माथि गयो भने चाहिँ हामी अलि माथितिरको डिरेक्सन चाहिँ लगभग 2760देखि 2800तिरको टार्गेट चाहिँ हामीले त्यस पछाडि राख्न सक्छौँ। यदि मार्केटले अब यो 2620-25 को जोनलाई चाहिँ ब्रेक गरेर माथितिर गयो भने चाहिँ त्यो अवस्था चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा यो जोन चाहिँ एकदमै महत्त्वपूर्ण जोनको रूपमा चाहिँ हामीले लिन सक्छौँ भोलिको दिनलाई। अब भोलि अथवा पर्सि केही छैन, भोलि नै यसलाई ब्रेक गर्नुपर्छ भन्ने पनि छैन होइन। भोलि अथवा पर्सि चाहिँ यसले अब भोलि नै ऱ्यापिडली ब्रेक गर्यो भने 20-25 पोइन्टको कुरा हो, गर्यो भने झनै राम्रो भयो, नत्र चाहिँ यो रेन्जबाट चाहिँ ब्रेक गरेर माथि जान्छ भने चाहिँ पोजिटिभ हुनसक्छ। त्यस कारणले यो जोनमा चाहिँ तपाईँहरूले केही न केही बाई एकुमुलेसनकै साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले भन्दै आएको छु हिजो अस्तिबाटै, तपाईँले यो जोन भनेको तपाईँले आफूसँग भएको किताहरू एभरेज आउट गर्ने, केही थप्ने, सेल साइड चाहिँ स्टप गर्ने र बाइङ साइडलाई चाहिँ अलिकति इम्प्रुभ गर्ने अथवा त्यसलाई चाहिँ बढाउने बेला चाहिँ हो यो है। तपाईँहरूले त्यो हिसाबले चाहिँ मार्केटलाई बुझ्न सक्नुहुन्छ। आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। थोरै धैर्यता लिने हो भने मार्केटले सबै कुराहरू हामीलाई दिने गर्छ होइन। अब यो भइसके पछाडि अब सामान्य केही सेक्टरको कुरा पनि गरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको कुरा गरौँ है। अब आज पोजिटिभ भएका कतिपय सेक्टर राम्रो धेरै पोइन्टले बढेको सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर पनि रहेछ। एकचोटि म्यानुलाई हेरौँ है त, म्यानुफ्याक्चरिङ सेक्टरलाई हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टरमा मैले यसमा पनि अलिकति अपडेटेड देखाएन कि म्यानुफ्याक्चरिङ 8236 रेन्जमा छ। कहिलेकाहीँ यो चार्टहरूमा अलिकति ढिलो अपडेट हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियो बनाउँदा कहिलेकाहीँ चाहिँ अपडेट नभएको पनि हुनसक्छ कि है। यता नेप्सेमा पनि, यता पनि मैले अर्को चार्टमा पनि खोलिराखेको छु वान डेमा है। अनि तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्दै जानु होला है साथीहरू। यो चार्टहरूमा थोरै थोरै अलिकति ढिला ढिला अपडेट हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ समस्या दिन्छ यसले चार्टहरूले है। अब अर्को साइडबाट पनि म तपाईँहरूलाई खोलेर त्यो कुराहरू बताउँछु है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूले कमेन्ट गरिहाल्नु होला साथीहरू है, फटाफट कमेन्ट गर्दै जानु होला। हामी तपाईँहरूको स्टकको पनि जानकारी दिन्छौँ भोलिको भिडियोमा। तर हिजो गर्नुभएको साथीहरूको आज पालो आउँछ र आज कमेन्ट गर्ने साथीहरूको पालो भोलिको भिडियोमा आउने गर्छ है। ल, यहाँबाट पनि म तपाईँहरूको स्टकलाई चाहिँ हेर्छु, पहिला एक दुईवटा सेक्टरको हेर्छु अनि त्यस पछाडि स्टकको बारेमा हेर्छु है। ल, त्यस पछाडि हामीले हेर्ने भनेको म्यानुफ्याक्चरिङको हेर्दैछौँ है, म्यानुफ्याक्चरिङ सेक्टरको हेरौँ है साथीहरू। ल, अब म्यानुफ्याक्चरिङ सेक्टर भनेको के हो त भन्दा यो एरिया रेजिस्टेन्स जोन हो होइन। यो रेजिस्टेन्स जोन तपाईँलाई मैले पहिला पनि बताएको थिएँ। यो एरिया भनेको केही न केही रेजिस्टेन्स जोन भएको कारणले यहाँनिरबाट केही सप्लाई आउन सक्छ है भन्ने कुराहरू गरेको थिएँ र हिजो सप्लाई आयो, आज फेरि केही रिकभरी हुन खोज्यो। यो रेन्जमा चाहिँ केही समय मार्केटले अलिकति रेजिस्टेन्स चाहिँ लिन सक्छ। त्यस कारणले म्यानुफ्याक्चरिङमा पनि कतिपय सेक्टर कतिपय स्टकहरूमा तपाईँहरूलाई राम्रो प्रफिट छ भने चाहिँ एउटा प्रफिट बुकिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरिङको केसमा त्यो गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को सेक्टर आज अझै राम्रो भएको सेक्टर भनेको लाइफ इन्सुरेन्स पनि सेक्टर हो। लाइफ इन्सुरेन्स होइन, अहिले लाइफ इन्सुरेन्स सेक्टरमा अलिकति माहौल चाहिँ राम्रै देखिएको छ, तपाईँहरूले थाहै छ तपाईँहरूलाई होइन। अब आज लगभग 40 पोइन्टले चाहिँ लाइफ इन्सुरेन्स बढेको छ, 13,180मा आएको छ। यसले पनि यो पीको रेन्जलाई 13,300 भन्दा माथितिर सस्टेन भइदियो यो इन्डेक्स भने चाहिँ अझ राम्रो हामी हायर हाईमा हुनेछौँ है साथीहरू। त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि यो हाई छ, लो छ, हाई छ, लो बनाएर हायर हाईकै ट्रेन्डमा जान्छौँ। यो सेक्टर पनि एउटा one of the best sector for trading मैले अगाडिको हप्तादेखि तपाईँहरूलाई बताउँदै आएको छु। यो चाहिँ सेक्टर चाहिँ तपाईँहरूको लागि सर्ट टर्म ट्रेडको लागि चाहिँ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अलिकति बेस्ट नै देखिराखेको छ है। त्यस पछाडि अर्को आज फाइनेन्समा पनि केही सुधार हुने प्रयास गर्यो। फाइनेन्सलाई पनि एकचोटि हेरौँ, केही सुधार हुने प्रयास चाहिँ गर्यो, यसलाई सपोर्ट एरियाबाट केही फर्केको छ। अब फाइनेन्स बढ्दै गयो भने तपाईँहरूले आफूले सेल गर्न खोजेको स्टकहरू, तपाईँले एक्जिट गर्न खोजेको स्टकहरूमा चाहिँ केही तपाईँले एउटा सेल साइडबाट सेल अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त्यो बेलामा। अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु है साथीहरू। ल, हिजो जुन जुन साथीहरूले कमेन्ट्स गर्नुभएको थियो उहाँहरू सबैको एनालाइसिस गर्नेछु है। गणेश कुमारजीले सागर न्यू बाई भन्नुभएको छ है। सागर हेरौँ है त। अब सागरलाई नयाँ बाई गर्नलाई अहिले रिस्क हुन्छ साथीहरू होइन। तपाईँले अहिले यो रेन्जमा तपाईँहरूले नयाँ साथीहरूले बाई गर्नको लागि चाहिँ अहिले अलिकति रिस्क हुनसक्छ है। सुरज गिरीजीले जिएफसिएल भनिदिनु सर भन्नुभएको छ, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि आज केही मुभ चाहिँ दिन खोज्यो जिएफसिएलले होइन। अब जिएफसिएल यदि बढेर तपाईँको माथि जान्छ भने 625सम्मको एरिया, 24-25सम्मको एरियालाई चाहिँ एउटा रेजिस्टेन्स एरिया, एउटा सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्नुहोला है। आरएलएफएल पनि भन्नुभएको छ, आरएलएफएल हेरौँ है त। अब आरएलएफएल पनि निकै तल आएको थियो होइन, 418को रेन्जमा थियो। अब तत्कालको यसको रेजिस्टेन्स भनेको 450लाई हेर्न सक्नुहुन्छ है। आरएलएफएल पनि बढेको बेलालाई तपाईँले बेच्ने हो भने यो रेन्ज चाहिँ अहिले यो रेन्जमा चाहिँ खेलिराखेको थियो यसको साइडवेज होइन। अब यसलाई चाहिँ केही ब्रेकडाउन गरेर आज अलिकति पुलब्याक दिन खोजेको छ भनेपछि यो जोनसम्म 450सम्मको एरियालाई चाहिँ सेलिङ टार्गेटको लागि हेर्न सक्नुहुन्छ। विश्वजित खत्रीजीले सर म युएईबाट रेगुलर ड्युटी छोडेर हजुरको भिडियो हेरिराखेको हुन्छु सर, मेरो इम्पोर्टेन्ट ड्युटी रहेको छ सर। कुनै कम्पनीले डिभिडेन्ड दिँदा सेयर समायोजन त हुँदैन, तर बुक क्लोज हुँदाको भोलिपल्ट डिभिडेन्ड दिँदा पनि किन प्राइस घट्छ भन्नुभएको छ। ए त्यो त नियमै हो नि, तपाईँको कुनै पनि कम्पनीको बुक क्लोज भनेकै तपाईँको त्यसको समायोजन हुने हो कि मूल्य समायोजन हुने हो, त्यो त नियमै हो नि त होइन, रुल्स हो। अब त्यसलाई के भनौँ, रुल्स हो। अब कुनै पनि कम्पनीले बोनस सेयर दिएको खण्डमा जति प्रतिशतले त्यो कम्पनीले बोनस सेयर दिएको छ त्यति नै प्रतिशतले त्यो कम्पनीको लास्ट प्राइसबाट चाहिँ मूल्य समायोजन हुने गर्छ है। यो चाहिँ नियम हो, किन भन्ने कुरै भएन, यो चाहिँ नियम हो है। जोशी कतिसम्म तल आउला छ, 311को भन्नुभएको छ उमेश बस्नेतजीले। जोशी, अब जोशीमा चाहिँ अहिले सप्लाई नै चलिराखेकै छ, मैले पहिला पनि भनेको तपाईँहरूलाई होइन। अब बरु तपाईँहरूले ऊ छ भने तपाईँले केही स्टप लसको साइडबाट हेरेर अहिले तत्काललाई चाहिँ अलिकति सेक्टर चेन्ज, स्टक चेन्ज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ जोशीमा एकदमै स्ट्रङली के त भइरहेछ, सप्लाई आइरहेको छ है। ओके, त्यस कारणले त्यसरी हेर्नु होला है। सुमन लुइटेलजीले एसआइएफसी भन्नुभएको छ, एसआइएफसी। अब एसआइएफसीमा पनि अहिले हेर्नुहुन्छ भने 494को रेन्जमा छ। अब एसआइएफसी पनि केही बढ्छ भने लगभग फर्स्ट टार्गेट भनेको 500 र सेकेन्ड टार्गेट भनेको 515सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। प्रेमजीले एनजिपिएल भन्नुभएको छ। अब एनजिपिएलमा पनि आज केही रिकभरी चाहिँ हुन खोज्यो होइन। अब यहाँबाट बिस्तारै रिकभरी भएर गयो भने फर्स्ट टार्गेट भनेको 425 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ। अहिले ठ्याक्कै मिडल ब्यान्डलाई चाहिँ सपोर्ट लिएर केही फर्किने प्रयास चाहिँ गरेको छ है। बलबहादुर साईजीले कमेन्ट गर्नुभएको छ, thank you so much. कृष्णजीले जेबिएलबी फुल एनालाइसिस भन्नुभएको छ, जेबिएलबी है त। अब जेबिएलबीमा पनि अहिले के छ त, लाभांश घोषणा गरेको छ, तपाईँहरूलाई थाहै छ, 1442को रेन्जमा छ अहिले जेबिएलबी। अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको 1510, फर्स्ट टार्गेट चाहिँ 1510 र त्यस पछाडि नै बढेर गयो भने चाहिँ 1590सम्मको टार्गेट राख्न सकिन्छ। अथवा तपाईँले अब यो रेन्जमा तपाईँले अब लाभांशै खान्छु भन्ने हो भने पनि ठिकै छ, लगभग 14-15% कतिको अलमोस्ट टोटल गरेर लगभग 15% जतिको चाहिँ लाभांश घोषणा गरेको छ, लाभांश खाँदा पनि ठिकै हुनसक्छ। मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Mukti पौड्यालजीले एमइएचएल हेर्नु है त। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब एमइएचएलमा आज अलिकति सप्लाई साइड एकदमै हेभी रह्यो, 2% 2.5%ले घटेको छ। अब यदि 250 भन्दा पनि भोलि तल आउँछ भने तपाईँले यसलाई चाहिँ केही स्टप लसको साइडबाट अथवा प्रफिट छ भने प्रफिट बुककै साइडबाट हेर्न सक्नुहुन्छ। यदि 250सम्म सपोर्ट लिएर फर्किन्छ भने फेरि पनि यसको टार्गेट भनेको सरी 450मा यसले सपोर्ट लिएर फर्किन्छ भने फेरि पनि यसको टार्गेट भनेको 500सम्मको राख्न सकिन्छ। तर यसलाई 450लाई पनि ब्रेकडाउन गरेर तल आउने प्रयास गर्यो भने तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नुहोला। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, प्योरको टार्गेट हेरिदिनु न सर भन्नुभएको छ अर्को साथीले, प्योरको है त। अब प्योर इनर्जीमा पनि 909मा छ होइन। अब प्योर इनर्जीको टार्गेट भनेको 980सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अलिकति बढेर जाँदा पोजिटिभ हुँदाखेरि लगभग 980सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सुनिल डङ्गोलजीले एचआइडिसिएलको हेरिदिनु भन्नुभएको छ है, एचआइडिसिएल।
अब एचआइडिसिएलमा पनि अहिले लगभग सपोर्ट एरियामा 260-62को रेन्जमा छ। 4-5% जति कति लाभांश पनि घोषणा गरेको छ, तपाईँहरूलाई थाहै छ होइन। अब यो रेन्जमा अलिअलि थप्दा हुन्छ तपाईँले एचआइडिसिएल। सर्ट टर्म टार्गेट भनेको लगभग 290देखि 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एमएफआइएलमा खेलाडी रहेछन् सर भन्नुभएको छ। एमएफआइएल, सरी, एमएफआइएल है। अब एमएफआइएलमा भोल्युम चाहिँ राम्रै आइराखेको छ तपाईँहरूले होइन, भोल्युम राम्रो आएको छ, बिस्तारै ट्रेन्ड चाहिँ अप ट्रेन्ड लागेको छ। पक्कै पनि तपाईँले भन्नुभएको खेलाडी लागेको चाहिँ हुन्छ, किनभने यहाँनिर भोल्युमहरू हेर्नुहोस्, प्राइसको ट्रेन्ड हेर्नुहोस्, एकदमै राम्रो देखिराखेको छ होइन। अहिले 667को रेन्जमा छ। अबको टार्गेट भनेको 700तिरको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले एमएफआइएलमा हेर्न सक्नुहुन्छ है। नवीन शाह सर निफ्रा के गर्दा हुन्छ, 285को बाई छ भन्नुभएको छ। निफ्रा अब निफ्रा हेर्नुहुन्छ भने अहिले 267को रेन्जमा छ। अहिले वेट गर्नुहोस् निफ्रालाई, 260भन्दा तल नलगाउने बेलासम्म तपाईँहरू वेटै गर्दा राम्रो हुन्छ। अहिलेलाई चाहिँ सके अलिअलि एभरेज गर्नुहोस्, नत्र चाहिँ होल्ड गर्नुहोस् अहिले है, होल्ड गर्दा राम्रो होला। सुरज गिरिजीले सिएलआई भन्नुभएको छ। सिएलआई हेर्नुहुन्छ भने अहिले 500को रेन्जमा बसिराखेको छ, माथिल्लो रेन्जमा यसको प्राइस होल्ड भएको छ होइन। तत्कालको टार्गेट 510 र अलि माथि नै गयो भने चाहिँ 530सम्मको टार्गेट राख्न सक्नुहुन्छ। नभए तपाईँले यो रेन्जमा के गर्न नि सक्नुहुन्छ भन्दा तपाईँले अलिकति लाभांश खाँदा 20%को लाभांश खाँदा पनि राम्रै हुन्छ क्यास डिभिडेन्ड है। अर्को साथीले एमइएन 538को बाई भन्नुभएको छ। एमइएन हेरौँ है त, एमइएन माउन्टेन इनर्जी है। अब एमइएन अहिले चाहिँ डाउन ट्रेन्ड भएर अलिकति बिस्तारै पुल ब्याक दिन चाहिँ खोजेको छ होइन। तपाईँले 538को बाई छ भने चाहिँ अहिले आत्तिनु त किन पऱ्यो र अहिले 546मा छ। तपाईँले केही नभए पनि 570तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एमइएनमा, अहिले होल्डै गर्दा राम्रो होला। गणेश कुमारजीले झापा न्यू बाई कस्तो होला भन्नुभएको छ। झापा इनर्जी हेरौँ है त। अब झापा तपाईँले न्यू बाई गर्नुहुन्छ भने खासै अहिले नयाँ बाई गर्ने रेन्जमा त होइन यो, तर पनि गर्नुहुन्छ भने अहिले 1260मा छ। तपाईँले 1140तिर स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने, आफ्नो रिस्क लिनुहुन्छ भने लिन सक्नुहुन्छ है। एकजना नेपाल प्लेयरजीले युएसएलबीको हेरिदिनु त सर, 1621मा किनेको डब्लुसिसीको लागि किन्दा कस्तो होला, अझै तल आउला भन्नुभएको छ। युएसएलबी है, युएसएलबी। अब युएसएलबी तपाईँले 1620मा किन्नुभएको छ, अझै घटिराखेको छ अहिले होइन, 1505मा छ। अहिले एभरेजको लागि पनि अहिले नकिन्नुहोस् किनभने ओभरअल डाउनमै छ। यसको अझै तल आयो भने सपोर्ट एरिया भनेको 1460 हो, 1460तिर आयो भने चाहिँ एक लट तपाईँले एभरेज गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ जे छ त्यसैमा होल्ड गर्दा राम्रो होला है। सञ्जय कुमारजीले सर नमस्कार, म सञ्जय बाट 12बाट एसएचएलको टार्गेट भन्नुभएको छ। एसएचएल हेरौँ है त। अब एसएचएल पनि 486को रेन्जमा छ होइन, यहाँबाट अब बढेर गयो भने 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ एसएचएलमा पनि है। सिन्धु डब्लुसिसी 854 छ सर भन्नुभएको छ सिन्धु। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा फटाफट कमेन्ट गर्नुहोला। र फेरि पनि मैले भनिहालेँ, तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँले फलो गरेर मेसेज गर्नुहोला। डिटेल इन्फर्मेसनको लागि, क्लास के कसरी कहिले भन्ने कुराहरू, ग्रुपको लागि डिटेल जानकारीको लागि चाहिँ मेरो यो प्रोफाइल तपाईँले देख्नु भएको छ, फेसबुकमा गएर खोज्नुहोस्, भेटाइहाल्नुहुन्छ, त्यहाँ गएर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ है त। अब सिन्धुमा पनि अहिले खासै राम्रो ट्रेन्ड चाहिँ देखिएको छैन। आज ग्यापमा ओपनिङ भएर तलै क्लोजिङ भएर छ 9मा रहेछ है। तपाईँले 854को छ भन्नुभएको छ भनेपछि तपाईँले अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जमा केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। सिटी बाई गरियो कतिसम्म झर्छ होला सर भन्नुभएको छ। अब सिटीमा चाहिँ अहिले ओभरअलमा ट्रेन्ड चाहिँ अलि डाउन ट्रेन्डमै छ होइन। तपाईँहरूले अब खासै बाई गर्ने रेन्ज त होइन के अरे, अब के को आधारमा बाई गर्नुहुन्छ तपाईँहरूलाई सप्लाई साइड अहिले सिटीमा अझै हेभी छ होइन, त्यस कारणले गर्दा अहिले नातिएको भए राम्रो हुन्थ्यो। अझै तल आयो भने चाहिँ एकदमै तल आयो भने लगभग 400 तपाईँको कति त भन्दाखेरि लगभग 470सम्मको एरिया चाहिँ सपोर्ट लिन सक्ने सम्भावना रहन्छ सिटीले है। डोल्टी बाई भन्नुभएको छ है। डोल्टी हेरौँ है त। अब डोल्टी हेर्नुहुन्छ भने 521को रेन्जमा छ डोल्टी है। अब यहाँबाट यसको सर्ट टर्म टार्गेट भनेको चाहिँ 540 चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ डोल्टीमा है। सर नमस्ते, योगेन्द्र राईजीले लेख्नु भएको छ watching UK can you analysis for Sikles भन्नुभएको छ। सिक्लेस हाइड्रो है त। अब सिक्लेसमा मैले अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ होइन, लोवर हाई लोवर लो बनाइराखेको छ होइन। तर चाहिँ एक हिसाबले यो 540को एरियामा एउटा सपोर्ट लेभलमा चाहिँ आएको छ है। अब यहाँबाट अलिकति पुलब्याक दिएर बढ्न खोज्छ भने तपाईँले 575सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यदि यो रेन्जभन्दा पनि यो 530-40भन्दा पनि फर्दर डाउनवर्ड आउँछ भने आफ्नो रिस्कलाई केही म्यानेज गर्न सक्नुहुन्छ है। नत्र चाहिँ अब यहाँबाट अलिकति बढ्यो भने बेच्ने टार्गेट भनेको 575तिर चाहिँ हेर्न सक्नुहुन्छ है। दिलीप लामाजीले सर नमस्कार, एनआरएन सेल कि होल्ड भन्नुभएको छ है। एनआरएन अब एनआरएन पनि अहिले हेर्नुहुन्छ भने 1350को रेन्जमा छ एनआरएन है। अब अहिले तत्कालै नयाँ किन्नलाई चाहिँ अझै वेट गर्दा राम्रो होला, यसले सपोर्टमा चाहिँ आएको छ, त्यही पनि माथि किन्नु भएको छ, एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्नुहोस्, नत्र अहिले तत्काललाई नयाँ किन्नलाई चाहिँ वेटै गर्नुहोस् है। एनआरएनमा अहिले अलिकति ट्रेन्ड राम्रो छैन। अनिताजीले watching from Itahari sir, question अगाडि लाइभमै सोधिसक्यो भन्नुभएको छ, thank you so much. तपाईँहरू पनि अरू साथीहरू पनि अब हाम्रो 9 बजे पछाडिको टिकटक लाइभमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। विश्वजितले good evening sir, first like view यो यही, thank you so much भन्नुभएको छ, thank you so much है। र त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब के चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि अब मार्केटमा केही पोजिटिभ हुन लागेको बेलामा तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा रहेर अब फर्दर के कसरी गर्ने भनेर आफैले सिक्न चाहनुहुन्छ अथवा हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।